अलि ध्यान दिनुहोस् है आफ्नो छोरीहरूलाई, अलि विचार गर्नु। डिएनए चेक गर्न आउँदैन भने म आफै डिएनए चेक गरिदिन्छु, ल्याउनुहोस् त तपाईँका छोरीहरू, मलाई हस्पिटल चाहिँदैन डिएनए टेस्ट गर्नलाई। के भएको भनेको त छैन भन्यो, किन नआउनु?
त्यो साह्रो साह्रो मुखमा भयो।
9वटा त देखियो त भनेको त हजुर 9 13वटा पो रहेछ। कतिवटा बच्चा फालेको रहेछ भन्नुहुन्छ भने 11वटा बच्चा त मिसक्यारेजै गरेको रहेछ।
नानी के गर्ने
अलि मिलायो है त।
अब एउटा माताजीको आशीर्वाद भयो।
नानी, मलाई हो मलाई आशीर्वाद दिनुभएको हो भने त मलाई त थाहा छ।
उहाँ मात्रै मात्र उहाँसँग ल्याएको थिएन होइन त।
तर पनि म यसरी मैले यो आजसम्म मैले एक रुपियाँ कसैको काहीँ मलाई म यो चाहियो भनेर म यसरी बसेको होइन।
मेरो बम अगाडि जानु।
मैले मात्रै मागेको न्याय हो।
माथि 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 शैलेश बस्यो, शैलेश।
मैले मागेको एउटा न्याय मात्रै हो। मलाई यसरी मैले धन धानको पछि लागेको भए थिएँ, मेरा अर्ब मेरा खर्ब मेरो चाहिँ मेरो यिनीहरूले सिधाइदिएको छन्। आज मैले मेरो यत्रो तस नस बनाइदिएको छन्, मेरो 12वटा पशु चौपाया मारेका छन्। अब अहिले यी बम बारुदेहरूलाई, यी जङ्गली जनावरहरूलाई मैले त भन्नु केही पनि छैन।
अनि बोल्दा पनि बोल्दा यो।
मैले भन्ने जति पनि भनिसकेको छु, गर्ने जति पनि गरिसकेको छु। तर उनीहरूले मलाई कुन हिसाबले मलाई यहाँ बेडमा फाँसी दिएर राखेको छन्। मैले कात्रो ओढेको आज 8 वर्ष भयो। मैले भात नखाएर मैले यसरी न्याय मागेर अनसन बसेर न्याय माग्दा माग्दै मेरो बुढाको निधन गराइदिएको छन्। म पनि न्याय मागिराखेको छु। मैले 8 वर्षसम्म एउटा बेडमा एकजना मान्छे यसरी तडपाएर राज्यले राखेको छ भने अब यो राज्यलाई चाहिँ म यहाँ राज्य छ म भन्दिनँ। यी नर पशुहरू छन्, यी पिचासहरूलाई मैले केही पनि भन्नु छैन। पिचासहरूसँग मैले न्याय माग्नु पनि छैन। मैले जति माग्न पर्ने मागिसकेँ। म जानुपर्ने ढोका मैले ढकढक्याउनु पर्ने ढोका जति नेपाल अधिराज्यभरिको मैले ढोका ढकढक्याएँ। योभन्दा ठुलो निकाय काहीँ छ भनेदेखि बरु म त्यो ठाउँमा जान यसरी पठाइदियोस्, म त्यहीँ जान्छु। तर यो नेपालले मलाई सक्दैन, यो नेपालका पिचासहरूले मलाई न्याय दिन सक्दैनन् भने सक्दिनन् भनेर म सक्दिनँ म भनेर लेखित दिउन् मलाई। म कुन राष्ट्र जानुपर्छ र कुन राष्ट्रमा गएर न्याय माग्नुपर्छ, म त्यही राष्ट्रमा जान म तयारी छु, म जान पनि सक्छु। अनि मलाई यहाँ तडपाई तडपाई यिनीहरूले मार्न लाग्दाखेरि अब हजुरहरू सबै मिडिया मार्फत अब यो गएको छ त म्यासेज गएको छ त हो। मेरो छोरा जस्तै अहिले मेरो छोरालाई झैँ नै विरोधी गराएर त्यो ज्ञानेन्द्र साईलाई पनि कुटेर मार्न भनेर लगेर मार्न चाहेको रहेछ, तर मार्न सकेको रहन्छ, जीवित रहेछन्, भेटेर आएँ हिजो। तर मेरो बारेमा अस्ति यहाँ पनि आउनुभएको थियो, बोलिदिनु पनि भएको थियो, बोल्छु आमा भन्नु पनि भएको छ। मलाई पनि ज्ञानेन्द्र साईको मलाई पनि केही आश्वासन छ। मैले पनि उहाँहरूलाई दिन पर्ने आश्वासन म पनि उहाँहरूलाई दिन पनि सक्छु। मैले अर्थ त म केही दिन सक्दिनँ, मेरो त केही मेरो तसनस भएको मान्छे, म लुटिएको कुटिएको मारिएको मान्छे, मेरो केही छैन। तर म मुखको आश्वासन म दिन सक्छु। हो, उहाँहरूले तपाईँहरू सबैले पनि मलाई मुखको आश्वासन र मलाई न्यायको आश्वासन दिलाउनुहोस्। मलाई अर्को केही दिन पर्दैन। मेरो तसनस भएको मेरो धन धान श्री सम्पत्ति मेरै थियो, तर म त्यहाँ जान अब म त्यहाँ जान सक्ने अवस्था पनि छैन। म अब कसको लागि जाने, किन जाने? एउटा भएको छोरा नि जेल हालिदिएपछि त मेरो त बुटी काटियो, यिनीहरूले मारे, मलाई अब मारेर सिद्ध्याए, उल्टै भएकोलाई जेल हालिदिए। न्याय दिन पर्ने ठाउँमा अहिले कैदीबन्दी बनाएर मेरो छोरालाई राखेको छ। म पनि यहाँ नजरबन्दी नै हो। हजुरहरू सबैजना यसरी भित्र छिर्नुभयो, मैले बोल्न पाएँ, देख्न पाएँ। हजुरहरूलाई म बाहिर कुनै ठाउँमा म जाम, तपाईँलाई त्यहाँ गेट बाहिर भेटौँ भनेर भन्दाखेरि म गेट बाहिर भेट्न पाउन्न तपाईँहरूलाई। म राज्यको निगरानीमा छु। हो, त्यो राज्यको निगरानीमा भएकोले अहिले मैले दुध र सुप खान्छु अनि चिया खान्छु बिहान। हो, त्यो त्यतिले म परान धानेर न्यायको लागि भनेर म परान धानेर बाँचिराखेको छु। मलाई आवश्यकता पऱ्यो भनेदेखि अक्सिजन दिन्छन्, सलन पानी दिन्छन्, मुखबाट औषधि प्याउँछन्। हो, त्यो गरी गरिकन मलाई यहाँ तडपाएर राखेको छ। तर मलाई यिनीहरूले जबसम्म मलाई न्याय दिँदैनन् तबसम्म म घरिको आमरण अनसन बस्छु, घरिको यो पानी पिठो झोल पदार्थ खाएर म बाँचेको छु। तर म मेरो न्यायको लागि बाँचेको छु। बच्चा मारेलाई कारवाही गर भनेर भन्दाखेरि उल्टै श्रीमान गुमाउनु पर्यो, उल्टै श्रीमान गुमाइदिए, यो राज्य पक्षले गुमाएको हो। अहिले भएका राज्यले नै मेरो श्रीमान मारिदिएको हो। अब छोरा मार्नेलाई त प्रचण्डले छुटकारा दियो भने अब मेरो श्रीमान मार्ने को हो त? मेरो श्रीमान राज्यले मारेको हो। मेरो श्रीमान मार्नेलाई कारवाहीको माग माग्छु म। मेरो चाहिँ भने 3-4वटा घरको लास बनाइदिने, मेरो 12वटा पशु चौपायाको लास बनाएको छ, मेरो छोरा मारेको छ, मेरो श्रीमान मारेको छ, एउटा भएको छोरा मेरो जेलमा हालेको छ, मलाई पनि जेलमा राखेको छ। हातकडी नलाएको मात्रै हो, हस्पिटलमा राखेको बाहना बनाएको मात्रै हो। म हस्पिटल राख्न पर्ने, मलाई यस्तो दुखी गरिब बनाएर राखेको छ, मागेर खाने बनाएर राखेको छ। तर हजुरहरूले मलाई त्यो मागेर खाएर गङ्गामाया बाँचेछ भन्ने महसुस मलाई नहोस् भन्नको लागि मैले यो गरेको हो। मैले मागेर खान मैले चाहेको छैन।
उसले त भनेको होला खान्छे लाउँछे योपट्टि साइड लाग्छ भनेको होला। यो प्रचण्ड केपी ओली लगायतका मान्छेले, भट्टराई लगायतका मान्छेले मलाई त्यस्तो बनाएर मलाई यहाँ राखेको छ। तर मलाई केही चाहिएको छैन। यो राज्यको मैले सुनको सिरानीमा आएर अनसन बसेको थिएन। मेरो बुढा र म मेरो बच्चा मारेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्न पर्ने, आमा चाहिँ सापे हुनपर्ने यस्तो चाहिँ थिएन थियो, तर गराएको छ। अब यो राज्यले नै गराएको हो। मलाई कुनै व्यक्ति हजुरहरू कसैले एकजना व्यक्तिले ल्याएर मेरो अपराधी जेल हाल्न त सक्नुहुन्न, सक्ने अधिकार छैन। मैले फेरि एकजना व्यक्तिसँग मागेको न्याय पनि होइन। मैले राज्यसँग न्याय माग्दाखेरि राज्य नै नालाज भएर, राज्य नै पशु भएर, राज्य नै पिचास भएर उल्टै मलाई फाँसी दिइराखेको छ। यो फाँसी मैले कति वर्ष खाँदिरहेछु। अब मैले त हेर्न के सकुला र म अब केही दिन पछाडि आमरण अनसन बस्छु। अब हजुरहरू बाँचेकाले हेर्नु होला। अब त्यो मेरो भन्नु त मेरो त भनाइ यही हो।
हजुर। आदरणीय दर्शकवृन्द, यति बेला हामी वीर हस्पिटलमा छौँ र यहाँ चाहिँ कृष्ण प्रसाद अधिकारी, जसको चाहिँ माओवादी जनयुद्धकालमा चाहिँ अत्यन्तै क्रूरतापूर्वक उहाँको हत्या भएको थियो र उहाँकै माता र पिता नन्द प्रसाद अधिकारी र गंगामाया अधिकारी चाहिँ उहाँको दोषीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भनेर आमरण अनसनमा बसिराख्नु भएको छ। यद्यपि यो बिचमा नन्द प्रसाद अधिकारीज्यूको चाहिँ 334 दिनको आमरण अनसनपछि उहाँको चाहिँ 2071 साल असोज 6 गते उहाँको निधन पनि भइसकेको छ। अझै पनि उहाँको माताजी कृष्ण प्रसाद अधिकारीको माताजी हाम्रो गंगामाया अधिकारी चाहिँ अझै पनि आमरण अनसन बसिराख्नु भएको छ र उहाँका छोराको जुन हत्याराहरू छन् उहाँलाई सजाय हुनुपर्छ भनेर यसरी अनसन बसिराख्दाखेरि यति बेला भन्ने अत्यन्त चर्चित एकजना माताजी, हाम्रो सविता माता भनेर यहाँहरू सबैले चिन्नुहुन्छ, उहाँ पनि आमालाई भेट्नको लागि वीर हस्पिटलमा आउनुभएको छ। माताजी, यहाँलाई हामी सबै एकैचोटि स्वागत गर्दछौँ। अब किन आउनुभयो हजुर, यो अलिकति बताइदिनुहोस् न।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई। म सविता स्वरूप शर्मा आचार्यको तर्फबाट म आज हस्पिटल आइरहँदा प्राय अलौकिक माता हस्पिटल नजाने, कसरी हस्पिटल नभन्नु होला फेरि तपाईँहरूले। जानु त जान्छु तर यस्तै विशेष भेट्नै पर्ने अवस्थामा रहेको छु। र विजय दशमी आउँदैछ नजिकै, हाम्रो नेपालीहरूको महान चाड।
हजुर
यो चाडको पनि, यो पर्वको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। संसारभरि छरेर छरिएर बस्नुभएका देश विदेश विश्वमा हुनुहुन्छ मेरा भक्तजनहरू र नेपालमा रहने आमा बुवाहरू, हजुरबा हजुरआमाहरू, दाई भाउजूहरू, दिदी भिनाजुहरू, दाई बहिनी ज्वाइँहरू, बहिनीहरू र सम्पूर्ण जे जे साइनो अनुसार पर्दछ सम्पूर्णलाई मेरो शुभकामना टक्राउँदछु। यो सम्पूर्ण जो जो पत्रकारहरू आउनुभएको छ तपाईँहरूलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
किनभने विजय दशमीको पनि दिएँ, विजय दशमी पछि फेरि भेट होला कि नहोला, टाढा घर पर्यो अथवा मिडिया नआउनु होला, म चाहिँ आउँछु फेरि। उहाँको दीपावलीको पनि शुभकामना व्यक्त गर्दै सम्पूर्ण जनमानसमा सुख शान्ति समृद्धिको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज म वीर हस्पिटलमा आएकी छु। गंगामाया अधिकारी आमा, उहाँलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तर मङ्गलमय भनिराख्दाखेरि कसरी मङ्गलमय भन्ने क्वेसन आउला। आमा त अमङ्गलमय तरिकाले पीडित महिला हुनुहुन्छ, पीडित आमा हो, महिलाभन्दा पनि माथि आमा हो। त्यसले गर्दाखेरि यहाँ आमाको पीडा धेरै मैले इन्टरभ्यू धेरै हेर्थेँ, व्यस्त थिएँ। केही दिन अगाडिको ज्ञानेन्द्र साई आउनु भए पछाडिको एउटा इन्टरभ्यू हेरेर साँच्चीकै रोएँ म, साँच्चीकै दुःख लाग्यो। यो इन्टरभ्यू हेरिसकेपछि आमालाई भेट्न जान्छु, अलिकति भए पनि आशीर्वाद दिएर आउँछु भने हस्पिटलमा आउँदै गर्दाखेरि प्रवेश गर्दै गर्दा यहाँका डक्टरहरू, यहाँका कर्मचारीहरू पनि मेरा भक्त हुनुहुँदो रहेछ। कतिपय त मेरो अगाडि आएर रुनु पनि भयो। भनिसकेपछि साँच्चीकै मातापिता गुरुहरूको आवश्यक पर्दो रहेछ। आखिर डाक्टर भए तापनि, सरकारी कर्मचारी भए तापनि, जस्तो सुकै पैसा कमाए तापनि मन त खुसी हुँदैन रहेछ, मातापिताहरूको आवश्यक पनि पर्ने रहेछ भन्ने मैले स्मरण गरेँ। हुन त म जहाँ जान्छु त्यहाँ भिडै लाग्छ, त्यो भिडलाई कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ। हुन त जे जे होस् कन्ट्रोल गरेरै छाडेको छु, तर मैले आज चाहिँ साह्रै म दुखी छु। किनभने यो आमालाई देखिसकेपछि हामी जुन समाजमा बस्छौँ त्यही समाज हामीलाई राम्रो लाग्छ।
हजुर
हामी जस्तो अवस्थामा मानिस भेट्छौँ त्यही अवस्थामा हामीहरू हुन्छौँ। त्यो अवस्थामा भइराख्दाखेरि आज गंगामाया आमालाई देखेर आँसु त कति झरो झरो, कुरै नगरौँ। एकजना पत्रकार सरू भन्ने बहिनी छिन्, उनलाई थाहा छ। त्यो आँसु उनलाई मैले पठाउन सकिनँ, तर मैले म्यासेजमा भए पनि सेयर गरेँ। तर त्यो आँसु आज मिडियामा देखाउन चाहन्न, म रोएर तपाईँहरूलाई पनि रुवाउन चाहन्न, तर उहाँ आमाको पीडालाई कसरी हामीले उहाँको मुक्ति मिल्छ, न्याय मिल्छ, त्यसको लागि आशीर्वाद बक्सिन भनेर आएँ म। देखिराख्दाखेरि आमाको हजुर पत्रकारजी
हजुर माताज्यू, हजुर यहाँ आउनुभयो होइन, जसरी यहाँ मुवाले चाहिँ गङ्गामाया अधिकारीज्यूले उहाँको छोराको न्यायको लागि जुन दोषीका सजायका कुराहरू गर्दै हुनुहुन्छ, अहिले खास गरिकन त्यही पार्टी जसले चाहिँ उहाँको छोराको चाहिँ हत्या गरेको थियो हिजोको दिनमा, र अर्को छोरा चाहिँ जेलमा पनि हुनुहुन्छ आजको मितिमा, त्यही पार्टीका मान्छेहरूको नेतृत्वमा बनेको सरकार छ, उहाँहरूको सत्तामा हाली मुहाली छ अहिलेको अवस्थामा, उहाँले न्याय पाउनुहुन्छ के छ? तपाईँ एउटा अलौकिक शक्ति पनि हेर्नुहुन्छ, त्यो पनि भन्नुहोस्।
ए हजुर, एउटा गरिब मर्दा उहाँ त के ऊ त्यो महिला हिंसा हुँदाखेरि अथवा मारेर फाल्दा अथवा विभिन्न बलात्कार हुँदा त ऊ न्याय पाइएको छैन। अब गङ्गामाया आमाले के कसरी न्याय पाउनु होला र?
के छ तपाईँको अलौकिक शक्तिले के भन्छ?
तर मैले मेरो अलौकिक शक्तिले पनि मैले न्याय पाउने त देखेँ। यो आमाले न्याय पाउन त को लागि त आफ्नो ज्यान त फाल्नु पर्यो, आफ्नो परिवार पनि गुमाउनु पर्यो, सारा कुरा हुनु पर्यो।
देख्नु भएको छैन? हजुर,
अब कतिन्छ आमाले कि आमाले मनोरञ्जन गर्ने होइन, आमाले फिल्म खेल्ने होइन, आमालाई धेरै पैसा कमाउनु छैन, आमा विशाल घरमा बस्नु छैन, त्यो पनि होइन। अब उहाँले न्याय पाउनको लागि राज संस्थाले मात्रै यो काम गर्छ, राजाले मात्रै गर्न सक्ने देखेँ त हजुर, मैले त के अप्ठ्यारो पो देखियो।
भनेपछि अहिले जो हुनुहुन्छ अहिलेको सरकार केपी ओलीज्यू, प्रचण्ड, उहाँहरूकै पार्टीले त्यो गरेको थियो, उहाँहरूबाट केही पनि हुँदैन।
हजुर होइन उहाँहरूले हुन त सहयोग गरेको छ, नगरेको भन्दिनँ म।
हजुर।
आमाको बिजोक अवस्था, रोडमै आमा बस्नुभएको छैन, हस्पिटलमा हुनुहुन्छ। आमालाई अहिले त्यतातिर पनि नदासौँ नदोसौँ, गर्न त गरेकै होला, हामीले देख्दाखेरि यतिको यहाँ ठिकै बस्नुभएको छ आमा, तर आमालाई अझ पुगेन। आमाले जे चाहेको हो त्यो कुरालाई पूर्ति गर्नको लागि चाहिँ नेपाल सरकारबाट त्यो एउटा गरिबको छोरी महिला हिंसा भयो, त्यो निर्मला पन्त जस्ताको घटनालाई त सिद्धि प्राप्ति भएन, आमाको कसरी हुन्छ होला? यत्रो वर्ष लास यहीँ छ, हेर्नुहोस् यो अवस्था कसको घरमा कहाँ हुन्छ होला? लास मरेको मान्छेको त 2 दिन बढी राख्दैनन् नि। आज यतिका वर्ष 2071 सालदेखिको हिसाब गर्नुहोस् त, आज यो आमाको मन कति रुन्छ होला?
हजुर।
उहाँका पितृहरूले खै सिद्धि प्राप्ति पाएका? हाम्रो त मान्छे मरिसकेपछि शुद्धि प्राप्ति हो लान्छन्, उसमा घाटमा लान्छन्, तिथि श्राद्ध हुन्छ, विधि विधान हुन्छन्। भर्खरै 16 श्राद्ध पनि सिद्धियो। धार्मिक ग्रन्थ अनुसार हेर्ने हो भने पनि आमालाई चोटमाथि चोटै परेको छ, पीडामाथि पीडै भएको छ। अब धार्मिक कुरा गर्नुपर्ने हो भने, अब राजनीतिक कुरा गर्दाखेरि त म कुनै नेता होइन हजुर, मैले न्याय दिने पनि होइन, तर मेरो कुरा पनि सुनिदिएर मेरा भक्तजनहरूले, मेरो आफन्तजनहरूले, मेरा माया गरिदिनुहरूले, सम्पूर्ण मिडियाकर्मीहरूले पनि आमालाई न्यायको लागि अगाडि बढ्नु भएको छ र बढिराख्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर।
धेरैजनाको माग पनि थियो, माताजी हजुर धेरैतिर जानुहुन्छ, गङ्गामायालाई पनि एकपल्ट भेटेर आउनुहोस् न भनेर अमेरिकाबाट, लन्डनबाट, युरोपबाट, क्यानाडाबाट विभिन्न भक्तजनहरूको माग पनि थियो धेरै वर्ष अगाडिदेखि।
हजुर।
म आउँछु भन्दा भन्दै आफ्नो शरीरको स्वास्थ्य स्थिति होइन, अब बिजी व्यस्तता, अब केटी मान्छे हो, सबै कुरा हुन्छ, कहिले गाडी हुँदैन, कहिले के हुँदैन, कहिले मिडिया कहाँ पुगेको हुन्छ, यो आवश्यकता यो सबै जुर्नु पर्दछ। आमालाई मैले यहाँ यसरी भेट्न जुरेँ, तर मैले भने आमाको न्यायको लागि म माग गर्दछु नेता अङ्कल, हजुरबा, हजुरआमा, साह्रै बुढी आमाहरू पनि हाम्रो नेता आन्टीहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, क पनि आउँदो रहेनछ पढ्नलाई, उहाँहरूलाई मेरो बिन्ती छ, ए हजुर यो आमाको न्याय दिने कि नदिने भनिराख्दाखेरि माताले कति साह्रो थर्काउनु पो भयो भन्नु होला। फेरि कोही नेतालाई आफ्ना जनताका समस्या सुनाउन फोन गर्यो भने किन फोन गर्या, के को लागि, काम किन भन्नुहुन्छ।
हजुर।
नेताजीहरूलाई हामीले त्यसै भोट दिएको हो, फेरि चुनाव आउँदैन कि नेताले मन्त्री हुँदा त्यस्तै हो बोल्ने चलन, सेक्युरिटी गार्ड लियो अनि गाडीमा चढ्यो, त्यही हो काम। आज यो न्यायको लागि यो बुढी आमाको चाहिँ पीडा सुन्नु पर्दैन।
हजुर।
हामी जनता हामीले भविष्यवाणी गर्न खुबी छ ल मेरो, कसले गर्न सक्छ लु गरेर देखाउनुहोस् त। खुबी भएको मान्छेले काम गर्छ, त्यसै बोल्छ होला, हावा हो र हर्र आएर हुर्र आएर हावा दिएर जाने मानिस हो नि।
हजुर माताज्यू, यहाँले त भन्नुभयो जस्तो राजाबाट मात्रै उहाँले न्याय सम्भव छ, उहाँको न्याय सम्भव छ, उहाँका हत्याराहरूले कहिले आउँछ त राजा, त्यो पनि भनिदिनुहोस्।
एकछिन पत्रकारजी हो, त्यो पनि राजा आउनु पर्यो अनि मात्रै नि। अब यसो छ नि, आउँछ भनेर अहिले पानी पर्ने पनि मिति आउँछ, असार साउन भदौ भयो भने अलि पानी पर्छ।
हजुर, होइन तपाईँको भविष्यवाणी छ नि माताज्यू।
एकछिन मैले भविष्यवाणी त्यसको पनि समय हुन्छ, समय आउँदैछ, तर यो समय आउनुभन्दा अगाडि धेरै कुराहरू राजनीतिक उथल पुथलहरू हुनुपर्छ।
हजुर।
अहिले भर्खर सुरुवात त आफ्नो ठाउँमा छँदैछ, यी उथल पुथल त सधैँ छन्।
हजुर।
मैले जमानामा बोलेका कुरा आज उथल पुथल हुँदैछन्, कुर्नु पर्ला नि 2-4 वर्ष।
हजुर।
तर हेर्नुहोस्, राजा ल्याउनको लागि सबै लागि परेर हजुर सकिन लु अब हजुरकै पालो भनेर दिने दिन पनि आउँदछ।
हजुर।
मैले त्यही देख्दछु। तपाईँ र हामीहरू नै मिल्ने हो नि त देश बनाउनको लागि त। देशको पल्लो घरे वल्लो घरे काटा मार्छ, काङ्ग्रेस र एमाले एमालेको विरोध गरेको छ, नेकपाले अर्कोको विरोध गरेको छ, एउटाले एउटालाई काम गर्न दिँदैन। ल हेर्नु हजुर, यहाँ हेर्नु, शान्ति सुरक्षा सबै राम्रै ठिकै छ, तर माथिको जग ठिक छैन।
हजुर
घर त बनियो हजुर, तर झ्याल ढोका लगाएको छैन, कसरी चोर पस्दैन त?
हजुर
आफै बुझ्नुहोस् त, चोर पस्ने तरिका फरक छैन? ल भन्नुहोस्, कहाँबाट चोर पस्छ? पस्छ, दसैँ आइरहेछ।
हजुर
भन्नुको अर्थ उदाहरण दिएको है, फेरि चोर लाग्नु होला नि, अप्ठ्यारो नगर्नुहोस् है फेरि। र मैले के भन्न छु भने यो आमाको न्यायको लागि चाहिँ राजा फर्के मात्रै आमाको कुरा सुनिदिने केही मान्छेहरूको जनमत बढ्नेछ, उहाँको लागि पक्षपात बढी हुनेछन्।
हजुर
तर अहिले भने मैले देखिनँ हजुर। अब आमालाई जस्तै अरू धेरै महिलाहरूको न्याय चाहेका छन्, न्याय खोजेका छन्।
हजुर हजुर
आमा हस्पिटलमा आउनुभयो, अनसनमा हुनुहुन्छ, कोही घरमा अनसनमा पनि बसेका छन्। कतिका बुढी मरे, बुढा मरे, सन्तान पनि मरे। माओवादीकालीन सङ्कटकालीन अवस्थामा मेरा आफन्त पनि मरेका छन्, मारेर चाहिँ पुरिएका थिए। हेर्नुहोस्, यस्ता कुराहरू सम्झिने हो भने त नि हजुर आँसु होइन, साँच्चीकै मर्न मन लाग्छ पानीमा डुबेर।
हजुर
तर फेरि पानीमा डुबेर मर्नु होला माताजी भन्नु होला, फेरि डुब्दिनँ म, त्यो सब लटचडो चिज होइन मेरो।
हजुर
हेर्नुहोस्, क्रान्तिकारी यी सारा विचारहरूलाई म समर्छु, सबै नेता पनि मेरो समान लाग्छ मलाई।
हजुर
नेता एमालेसँग पनि राम्रै छ, माओवादीसँग राम्रै छ, काङ्ग्रेससँग पनि राम्रै छ, ऊ राप्रपासँग पनि राम्रै छ, राजावादी भनाउँदा धेरैहरूसँग पनि राम्रै छ।
हजुर।
तर मलाई एउटा आरोप लागेको छ है हजुर, यहाँ यता हेर्नुहोस् है, मलाई राजावादी माता पो भन्नुहुन्छ त साह्रो, कहाँ देख्नुभयो झन्डा बोकेर गएको? तर हेर्नुहोस्, म राष्ट्रवादी।
राजा आउँछ आउँछ भन्नुहुन्छ, त्यही भएर होला।
एकछिन मैले त एमाले माधव नेपाल प्रधानमन्त्री पनि त भन्थेँ नि त, केपी ओली प्रधानमन्त्री पनि त भन्थेँ नि, खोइ एमालेवादी भने मलाई झन्डा बोकेर गएको छैन त म एमालेको।
हजुर हजुर
ऊ कृष्णबहादुर महरालाई हेर्दा पनि ए खै भनेन नि त भन्नु। हेर्नुहोस् यहाँ कुरो सबै भेटेँ मैले, सबै छ। म स्वतन्त्रवादी हुँ, म राष्ट्रवादी हुँ। मैले हेर्नुहोस् जसको पनि कुरा गर्न पाउँछु। कुमार गैँटेको पनि हात हेरेँ, हेर्नुहोस् मैले मिलन चक्रे यी दुनियाँ डनहरूको पनि भेटेँ नि मैले, पुलिसहरूका माथिल्लो लेभलका मानिसहरूको पनि हेरेँ।
हजुर हजुर
भनिसकेपछि किन हजुरले मलाई क्वेसन गर्नुहुन्न? खालि एउटै राजा राजा। हेर्नुहोस्, मेरो एउटा भित्र अलौकिक शक्तिले देखेको हो, एकजना नेताजीले मलाई कराउनु भयो अस्ति। ए माताजी कति साह्रो बोलेको, खालि ज्ञानेन्द्र खालि ज्ञानेन्द्र। ए नेता अङ्कल हजुर, मेरो अलौकिक शक्तिले जे देख्यो त्यही बोलो। हेर्नुहोस्, मेरा हजुरबा बुवाहरू रुनुहुन्छ, मेरा हजुरआमाहरू पीडा पाएँ भन्नुहुन्छ, छोरो जड्या भयो भन्नुहुन्छ, दुई चारवटा स्वास्नी ल्यायो भन्नुहुन्छ। पहिला राजाको पालामा त थिएन नि त, पहिला त लाखौँ चाहिँ यहाँ जागिरे थिए, यहीँ थिए कल कारखानाहरू, उद्योग धन्दा, कपडा उद्योग थियो होइन, चिनी उद्योग थियो, फ्याक्ट्री, यी बोरा दुनियाँ थिएन, जुट मिलहरू थिएनन्।
हजुर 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 पक्कै पनि, पक्कै पनि माताजी।
एकछिन पर्ख्नुहोस् है, पर्ख्नुहोस् है पत्रकारजी, फेरि क्वेसन निकाली नहाल्नुहोस्।
हजुर हजुर
यी आज कहाँ गए? ए हजुर, क्वेसन मार्क है मेरो, फेरि रातो प्रश्न। हेर्नुहोस्, यो रातो प्रश्न गरी माताले धेरै भनेर अलिकति फेरि अर्को दृष्टिले नसोचौँ है।
हजुर
तर मेरो नेता अङ्कलहरूलाई मैले भने पर्ख्नुहोस् है, नौलो आवाज एकछिन पर्ख्नुहोस् है। अब मैले हेर्नुहोस् त्यो रातो प्रश्न गर्दै गर्दाखेरि तर न्याय पाउन खोजेका ती महिला दिदीबहिनीहरूको, ती आमाहरूको, यो गङ्गामाया आमाहरू, गङ्गामाया जस्ता लाखौँ आमाहरू पीडित हुनुहुन्छ, उहाँहरूको घर घरमा खै व्यवस्था? घर घरमा प्लेनको पनि कुरा आइरहेको थियो, एकताको त एकताको पानी जहाजको कुरा आइरहेको थियो, आउँदैछ अरे भनेको सुन्दैछु, आउँछ होला।
हजुर।
अब तर फेरि भन्दिनँ हजुर।
माताज्यू, फेरि म माताज्यू म फेरि हजुरकोमा आउँछु। म अहिले चाहिँ फर्केर मुवा गङ्गामाया अधिकारीज्यूतर्फै जान चाहन्छु। मुवाज्यू, हजुरले यहाँ माताजीको कुरा पनि सुन्नुभयो। उहाँले भन्दै हुनुहुन्छ अहिलेको सरकार, अहिलेका नेताहरूबाट हजुरको छोराको न्याय चाहिँ सम्भव छैन, पाउनुहुन्न, यसको लागि चाहिँ राजै आउनुपर्छ, राजाले मात्रै तपाईँको छोरा, तपाईँको श्रीमानको पनि हत्या नै भनौँ, अहिलेसम्म यद्यपि उहाँको दाह संस्कार भइसकेको छैन, उहाँको आमरण अनसनकै क्रममा मृत्यु भयो, उहाँहरूले न्याय पाउनुहुन्छ भनेर माताजीले हजुरकै अगाडि अहिले भर्खरै मात्र भनिदिनु भयो। हजुरलाई कस्तो लाग्यो मुवाज्यू सुनेर?
न्याय के अरे मैले न्याय खोजेको हो। अब राज्यले न्याय दिन यो अहिले भएका राज्यले न्याय दिन सक्दैनन् भने राजै आएर न्याय दिनुपर्ने भए म पनि राजालाई नै समर्थन गर्छु त। राजै आउनुहोस् न त, राजैले दिनुहोस् न त। पहिला पनि हुनुहुन्थ्यो राजा, अब पछि पनि राजा त चाहिने नै हो देशमा। राजा नभएको देश भएर यस्तो लडन्त र भिडन्त गरेर मलाई यो चुनौती दिइराखेको हो कि म नि राजालाई आह्वान गर्न म नि चाहन्छु नि त।
एकदमै चाहनुहुन्छ है। साथमा यता हाम्रो शेखरजङ रायमाझीज्यू पनि हुनुहुन्छ, सामाजिक अभियन्ता, राजनीतिक कर्मी पनि हुनुहुन्छ। सर, तपाईँ पनि आज गङ्गामाया आमालाई भेट्न आउनुभएको छ यो वीर हस्पिटलमा होइन? यहाँ चाहिँ यहाँको पनि अलिकति बताइदिनुहोस् न।
हजुर, आज चाहिँ सविता माता यहाँ पाल्दै हुनुहुन्थ्यो, उहाँले खबर गर्नुभयो आज जाउँ भेट्न भनेर भन्नुभयो।
हजुर।
र म एउटा पुनरुत्थानवादी शक्ति नेपाल, तपाईँहरूले राजावादी भन्नुहुन्छ, भएको नाताले हामीले जहाँ जहाँ यो राष्ट्रमा यो राज्य सत्ताले, यो सरकारले जहाँ जहाँ अन्याय अत्याचार गर्छ त्यहाँ यसको प्रतिवाद गर्दै आइरहेको हामी शक्ति हौँ।
हजुर।
त्यही सिलसिलामा म आज उहाँप्रति पनि मैले त उहाँलाई जिउँदो शहीद भन्ने गरेको छु।
हजुर।
उहाँले न्यायको जुन प्रकारले लडाइँ लड्दै हुनुहुन्छ, एउटा साहसिक, एउटा धैर्यवान र एउटा चाहिँ महत्त्वपूर्ण एउटा देशको लागि, राष्ट्रको लागि पनि एउटा योगदानै हो म भन्छु।
हजुर।
र उहाँको जुन प्रकारले उहाँको एउटा सानो उमेरको कृष्णप्रसाद अधिकारी छोरामाथि हत्या गरियो र ती हत्यारा चिनिएका छन्, तर राज्यले कारबाही गर्दैन र त्यसको विरुद्धमा हत्यारा समात कानुनले काम विधिको शासन होस् भन्ने माग गरेर उहाँहरू पति पत्नी आफ्नो छोराको हत्याको विरुद्धमा र अनसन बस्दै हुनुहुन्थ्यो। 334 दिनसम्म अनसन बस्दाखेरि सत्याग्रह गर्दाखेरि यो सत्ताले सुनवाई गरेन।
हजुर। हजुर।
एउटा घोर अलोकतान्त्रिक र निरङ्कुश चरित्र हो। आफूलाई साम्यवादी भन्नेहरू, आफूलाई जनवादी भन्नेहरू, आफूलाई लोकतान्त्रिक भन्नेहरू के यो कदम, यो अन्याय के लोकतन्त्र अनुकूल छ?
हुने बित्तिकै भविष्यवाणीका कुराहरू हुन्छन्, थोरै धेरै थोरै राजनीतिको कुरा त जोडि नै हाल्छ। यहाँ रायमाझीज्यूले पनि कुरा अलिकति जोड्नुभयो। खासमा यो सङ्घीय संसदका अहिले त भूतपूर्व भइसक्नुभयो सभामुख कृष्ण बहादुर महराज्यूको जुन स्क्यान्डल आएको थियो, एकजना महिलाले जुन आरोप लगाउनु भएको थियो, यद्यपि त्यो घटनामा धेरै ट्विस्टहरू आइरहेका छन्। सुरुको दिनमा महिलाले, जुन महिला रोशनी शाही भनेर नाम पनि आइरहेछ उहाँको होइन, उहाँले चाहिँ सुरुमा चाहिँ अब यस्तो गर्नुभयो, दुर्व्यवहार गर्नुभयो यहीँ भनेर सबै कुरा रक्सीका बोतलदेखि लिएर सबै मध्यरातमा उहाँको रुम कोठामा गएका कुराहरू आए। यही सिलसिलामा जनताको एउटा विरोधहरू आउँदाखेरि उहाँले राजीनामासम्म छानबिनको लागि भनेर राजीनामासम्म दिनुभयो महाराजज्यूले। फेरि दोस्रो दिन हिजो मात्रै कस्तो ट्विस्ट आइदियो भने यो सबै कुरा बेकार हो भनेर स्वयं महिलाले भनिराख्नु भएछ। माताज्यू, तपाईँ अलिकति अलौकिक शक्ति भएको पनि मान्छे हुनुहुन्छ, यो के हो, यो के भइरहेछ, यसमा के देख्नुहुन्छ हजुरले?
यसो छ, कृष्णबहादुर महरा मलाई 2072 सालमा भेट्न आउनुभएको थियो, म बसेकै निजी निवासमा।
हजुर।
मेरो पनि भक्त हो।
ए हजुर।
हेर्नुहोस्, अब हामीले आफूभन्दा ठुला पदमा बसेका मानिसहरूलाई तलबाट औँलो ठड्याउनु पनि हुँदैन, देखे जानेको बोल्ने हुँ।
हजुर।
अब यी महिलाको बारेमा त मैले जुन दिन आएको त्यही दिन राति एउटा स्ट्याटस लेखेँ।
हजुर।
पहिलो नम्बरमा महिला सुध्रिनुपर्छ, घर सुध्रिनको लागि। हामी पनि केटी मान्छे हौँ, झुटो कुरा गरेर अर्का बदनाम गरिदिने, चरित्र हत्या गरिदिने काम गर्नु हुँदैन। होला माया प्रीति बोलचाल होला, बोल्न पनि पाइयो, तपाईँसँग पनि म बोल्न पाएँ, उहाँ अर्को पत्रकारसँग बोल्न पाएँ, अर्को बहिनीसँग बोल्न पाएँ, मिस you पनि भन्न पाइयो होइन।
हजुर। हजुर।
तर नराम्रो काम गर्न अब त्यत्तिकै त्यही चलनले आएको भए आफै बुझ्नु। अब मध्यरातमा ढोका कसैले ढकढकाउँदा आउँछ भने उसलाई डर भएन?
हजुर।
ढोका किन उगारेको त? काम के ढोका उगार्नु? मध्यरातमा एक्लै त कृष्णबहादुर महरा सभामुख जस्तो मान्छे एक्लै त त्यहाँ खुइ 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 जानु त भएन होला। पुलिस पनि त थिए त्यहाँ त, पुलिस प्रशासन थिए।
हजुर। हजुर।
भनेपछि कृष्णबहादुर महराजी चाहिँ निर्दोष हुनुहुन्छ।
र होइन, एकैछिन सुन्नु न, भनेपछि कुरो आउँदैछ त। अब अर्को कुरा के भन्दाखेरि मैले देख्दाखेरि ती महिलाको पनि ठुलो गल्ती छ, पनिमै जोडेँ मैले।
हजुर। हजुर।
अब कृष्णबहादुर महराले एकचोटि बुझिसक्नुभयो, उहाँलाई आरोप आयो, अवरोध आयो होला, गल्ती गरे नगरे त्यो त स्पष्टीकरण अर्कैले बताउँछ कानुनले। र एकछिन है, मेरो अलौकिकले त्यो बताउन सक्दैन, मैले अहिले यहाँ भन्न मिल्दैन, देखे पनि कसैको बारेमा चरित्र हत्या गर्नु मिल्दैन।
हजुर। हजुर। हजुर।
तर महिलाले बोलेको विषयमा पहिलो नम्बरमा म पनि महिला हुँ, महिला सुध्रिनुपर्छ। हरेक महिलाले दिने पछि आफ्नो लोग्ने छोडेर घरमा राखेर अर्काका पुरुषसँग लभ गर्दै आउँछन्। हेर्नुहोस् कतिसम्मको ड्रामा छ।
किन उहाँ त्यो खालको महिला हुनुहुन्छ?
एकैछिन होइन, उहाँको कुरो मैले त्यो उसको कुरा गरेँ होइन, हरेक महिलाहरूको म विश्वास गर्दिनँ।
के देख्नुभयो तपाईँले?
अघिल्लो दिन त्यो बोल्ने, भोलिपल्ट त्यही मुखले बोल्दा आज ती पत्रकारमाथि बिचरा कत्रो अप्ठ्यारो भयो। त्यो अजय बाबु शिवाकोटी हुनुहुन्छ, उहाँ पनि मेरो भक्त हो, जमानादेखि मेरो पनि इन्टरभ्यू लिनुभएको थियो, इमेज च्यानल इमेज एफएममा काम गर्नुहुन्थ्यो, राम्रो पत्रकार हो।
ए हजुर। हजुर।
त्यतिकै त मान्छेले कुरा गर्दैन। अनि अब यहाँ के चाहिँ भयो भन्नुहुन्छ भने समग्रमा राम्रोसँग बुझेर मात्रै मिडियाले पनि प्रसारण गरिदिनु पर्दछ जसको पनि। अब कृष्णबहादुर महरा गल्ती, अर्को गल्ती त्यो फलानु म भन्दिनँ, म महिला भएको नाताले गर्दाखेरि महिला पहिला सच्चरित्र हुनुपर्छ, सच्चरित्र भावनाले महिला पहिला शुद्धिकरण हुनुपर्छ।
हजुर। हजुर।
अर्कालाई अशुद्ध कुरा बोलेर मलाई समात्न आयो, यसो गरो, यता घाउ चोट देखाएको छ, सारा मिडिया त्यतैको त्यो पछि लागे, तर म चाहिँ पछि लागिनँ। मलाई यहाँ शेखरजङ रायमाझीलाई हेर्नुभएको होला स्ट्याटस, मैले त्यही लेखेको थिएँ।
हजुर।
एकजना महिला कर्मीले मलाई कराउनु भयो, राति 12 बजेको थियो, माता त्यो स्ट्याटस डिलिट गर्नुहोस्।
हजुर।
किन डिलिट गर्ने? मैले उनलाई भने कि कसलाई भने नि? दिनै पछि मेरो आउँछन् महिला, बुढाबाट बुढाहरू महिला पीडित भएर आउँछन्, महिलाहरू चाहिँ बुढा पीडित भएर आउँछन् त, मैले जे देखेको छु त्यही हेरेँ मैले।
हजुर।
तर अब ती मान्छेको मैले बाढी गर्न गएको छुइनँ म, तर उनले बोल्नु गलत। अनि झुकझुक झुकझुक पारिदिने त यत्रो सार्वजनिक मिडियामा उसको बदनाम गर्न काम पाइनँ भनेर पनि त्यो कुरा त हुन सक्दैन। मैले अहिले जागिर दिनँ तपाईँलाई भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ?
हजुर
त्यहाँभित्र त चलखेल त होला भित्री कुरो, तर भित्री कुरो बुझ्ने कानुन हुन्छ हजुर।
हजुर।
न मिडिया हुन्छ, न सविता माता, न शेखरजन रायमाझी, न कोही। मैले देखे पनि व्यक्तिगत कुरो हुन्छ, फोनमा हुन्छ, केमा हुन्छ, अहिले बाहिर प्रसारण गर्नु मिल्दैन।
माताज्यू, धेरै मान्छेहरूले के भनिरहेछन्, मिडियाको विश्लेषण पनि छ, कृष्णबहादुर महराज्यू अब धेरै काण्डमा पर्नुभयो, जो जुन जुन काण्डमा पर्दै जानुभयो अझ ठुलो ठुलो पद पाउनुभयो। पहिला चाहिँ तपाईँको सांसद किनबेचको काण्डमा 50 करोडको जुन एउटा चिनियासितको टेप सार्वजनिक भएको थियो, त्यो बेला अझै उहाँले प्रमोसन पाएर सभामुख हुनुभयो।
यसो छ हो,
अब यो टेप पछाडि यो रेपको कुरा आएको छ होइन, अझै त्यो खालको पनि शङ्का गर्छन् र एक थरी मान्छेले भन्छन् उहाँको पोलिटिकल करियर पनि अब सक्यो भन्ने कुरो छ।
यसो
के देख्नुहुन्छ माताज्यू, त्यो पनि बताइदिनुहोस् आज।
मैले 72 सालमा भेट्दा पद त ठुलै आउने नै हो, अलि विचारै गर्नु चाहिँ पर्छ भन्थे।
हजुर।
बिचबिचमा फोनमा पनि कुरा भएको थियो, हजुर नेताजी अलि विचार गर्नुपर्छ, दशाग्रह त छन्।
ए हजुर।
मैले भने हौ यो पनि हेर्नुहोस् दशाले ल्याउँछ। अब उहाँलाई राजनीति सक्यो भन्दा पनि त्यस्तै त्यस्तै भन्नुपर्छ। खासै अब राजनीतिक उँभो पद गर्नु त्यति अब शुभ सङ्केत चाहिँ देखिँदैन। तर उहाँको बारेमा त महिला गतिलो अर्को अगतिलो भन्न चाहिँ मैले मिल्दैन है।
चितवनको जुन उहाँमाथि भएको साङ्घातिक हमला थियो, एकदमै मुस्किलले ज्यान जोगाएर यति बेला यही वीर हस्पिटल ट्रमा सेन्टरमा चाहिँ उहाँ उपचार गराइराख्नु भएको अवस्था छ। उहाँमाथि चाहिँ बार बार यसरी आक्रमण भइरहेको छ होइन, के देख्नुहुन्छ उहाँको यो, उहाँलाई के समाप्तै गर्न खोजिरहेछन् कि मान्छेहरूले, के छ, कुन शक्ति हो, यो पनि बताइदिनुहोस् न आज हामीलाई।
अब यो ऊ शक्ति त अब राजनीति पार्टी होइन, म उहाँलाई अलिकति शत्रु बन्ने छन् भनेर यहाँ अङ्कल पनि हुनुहुन्थ्यो त्यो बेला बोलेको थियो, अलिकति अप्ठ्यारो पर्छ भनेर मिडियामा पनि भनेको थिएँ मैले।
हजुर हजुर
अब उहाँलाई प्रत्यक्ष भेटेको छैन, बरु भेटौँला, भेटेरै कुरा गरौँला।
हजुर
उहाँलाई सिद्ध्याउने नै खेल भन्दा पनि अब उहाँले बोलेका कुरा जनताका जायज कुरा बोल्नुभएको छ, अनि ती जायज कुरा सत्य कुरा त पच्दैन नि त, यो अहिले कलीमा राम्रा कुरा पच्दैन, त्यसले गर्दा अप्ठ्यारो हो।
हजुर हजुर हजुर
अब शत्रु त जो पनि हुन्छ नि, माताको होला तपाईँको होला होइन।
हजुर
अब कहिलेकाहीँ चाहिँ नसोचेको मान्छे पनि शत्रु हुन्छ, तर यो पार्टीले गरो ऊ पार्टीले गरो भन्ने दोष आरोप चाहिँ मलाई आउँदैन।
हजुर। आउँदा दिनमा कस्तो छ त ज्ञानेन्द्र साईको?
अलि विचारै गर्नुपर्छ केही कुराहरू, अरू कुराहरू अब भेटेरै भनौँला उहाँलाई। र मैले कुरा गर्दै थिएँ होइन, आज गङ्गामाया आमालाई हामी वीर हस्पिटलमा भेट्न आयौँ, उहाँ आएँ भनौँ न।
ए ल हजुर
उहाँलाई देख्दाखेरिको यो अवस्था, उहाँका पनि त परिवारको याद आउँछ उहाँलाई, उहाँलाई पनि चाडबाडको याद आउँछ होला, उहाँलाई हरेक कुराहरू, उहाँ पनि त हामी जस्तै मानव हो।
हजुर
त्यसले गर्दाखेरि यो मानवमाथि ठुलो अपराध भएको छ। यो न्याय पाउनको लागि, जनताहरूको दुःखलाई पीडाहरूलाई बुझाउनको लागि राज संस्थाले मात्रै गर्न सक्छ लाग्छ मेरो भविष्यवाणी अनुसार। किन भन्नुहुन्छ भने अहिले विभिन्न पार्टीहरू छन्, गनेरै साध्य छैन।
हजुर
एउटा पार्टीले गर्न खोज्यो अर्कोले विरोध गरिहाल्छ, हुन हुन आँटो बिग्रिहाल्छ। यस्तो खालको कुराले गर्दा अप्ठ्यारो हो। राज संस्था भनेको एउटै हुन्छ, कुनै पार्टी हुँदैन त्यहाँभित्र, कुनै राजनीति चल्दैन। राजाले गर्ने भनेको सबैलाई माया हो। राजाले गरेको सद्भाव, ती माया प्रेमहरू अहिले जनतामाथि अझै यति बेला महसुस गर्दैछन्। होलान् 2-4 लाख, 2-4 कति हजार होइन आन्दोलन गरे होलान् राजालाई उ गर्न।
हजुर
जब पर्छ नि आफूलाई तब अनि उनीहरूले भोग्छन्। त्यो बेला परेको थिएन, हल्लाको पछि थिए सबैजना।
हजुर
आरोप लगाइयो त्यति राम्रा राजालाई, असल ज्ञानी राजालाई, भगवानको अवतार भन्छु म, विष्णुको अवतार। मैले पूजा गर्ने देवता त राजा रानी नै हो।
हजुर
जसले जे भन्नुहोस् न, मेरो इच्छाको कुरा हो नि त यो होइन।
पाउनुभयो।
मलाई अब कुन नेता, माधव कुमार नेपालको पनि बयान गरेँ मैले होइन, उहाँ पनि राम्रै लाग्छ हजुर होइन।
हजुर। प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन?
हुँदै हुनुहुन्छ त अब ऊ प्रचण्ड प्रधानमन्त्री हुने देखिन्छ पहिलादेखिको भविष्यवाणी। उहाँको पनि योग चाहिँ अझै एकपल्ट छ है, माधव कुमार नेपालको प्रधानमन्त्री हुनुभयो भने देशमा केही उन्नतिको विकास पाइलाहरू हुन्थ्यो।
हजुर हजुर।
यहाँ विभिन्न पाँच धामहरू बन्न सक्ने कुराहरू पनि उहाँसँग भेटेर कुराकानी भएको थियो।
माताजी भविष्यवाणी चाहिँ प्रचण्ड भन्नुहुन्छ, माधव कुमार नेपाल भन्नुहुन्छ, सबै कम्युनिस्टका प्रधानमन्त्री भन्नुहुन्छ, राजा पनि चाहियो भन्नुहुन्छ, के हो यो बुझिएन।
यसो छ हजुर, राजा आए देशमा राम्रो हो, प्रचण्ड प्रधानमन्त्री त जमानामा पहिले भने अहिले मान्छेको हल्ला पनि सुन्दैछु।
हजुर हजुर
अब माधव कुमार नेपाल प्रधानमन्त्री भए अझ बलियो भन्ने कुरो यो त योगको कुरा गरियो त, तर उहाँ अझै हुनुपर्छ भन्ने मेरो भविष्यवाणी।
यो
तर भोलि नै तत्कालै उहाँ प्रधानमन्त्री हुने भनेर त मैले घोषणा कुनै मिति गरेको छैन।
हजुर
टाइटल होला तपाईँहरूको, होइन।
हजुर।
अब प्रचण्ड अङ्कलको चाहिँ प्रधानमन्त्री देखिन्छ, त्यो टाइटलले फलानु प्रधानमन्त्री हुँदै भनिदिएपछि सकिगयो नि। यहाँ त जे बोलो सकिगयो। फेसबुकमा राम्रो फोटो राखो, म कस्ती भएँ हजुर लाइक गरिदिनुहोस् त भन्यो, सकिगयो। यहाँ त हेर्नुहोस् मान्छेको यो के छ भन्दाखेरि टाइटल हेरेर मान्छेले कुरा गर्छन्, तर भित्री कुरा पढेर गर्नुपर्छ।
सेतोमा। हजुर।
र मैले के भन्दछु भने जनताहरू, मैले त्यो बेला भनेको थिएँ क्या, अब 2075 सालको फागुन, माघ फागुनमा आन्दोलनहरू बढेर जान्छन्, नभन्दै आन्दोलनै बढेर गए। मैले गराएको त होइन नि, म कुनै झन्डा बोकेर गएको छैन, कुनै विरोधमा छैन। मैले भविष्यवाणी हेर्ने हो, भविष्यवाणी अनुसार बोलिदिने हो, होइन। तपाईँले सोधे तपाईँको भनिदिने हो, अर्कोले सोधे अर्कोको भनिदिने हो, तर इच्छा जाहेर हुनु पर्यो। इच्छा जाहेर विपरीत कर्म गर्नु हुँदैन। कोही मान्छेको बारेमा मलाई सोध्नुभयो अहिले ज्ञानेन्द्र शाही अर्को हाम्रो को नेता होइन, अब त्यो अहिले इच्छा जाहेर छैन नि त उनीहरूबाट।
हजुर।
मैले अहिले फ्याट्ट भन्नु मिल्दैन, म फोटो हेर्छु भनेर मैले जे पनि भन्ने अधिकार छैन मेरो।
हजुर।
कानुनभन्दा ठुलो म होइन, हेर्नुहोस् हजुर, नेताभन्दा ठुलो पनि म होइन। म खालि मा पर्यो उता ने पर्यो, ने भनिसकेपछि जे पनि गर्न सक्ने। मा भनेको बिचरा एउटा सर्वसाधारण सामान्य गरिब दुखीको उद्धार गर्ने हो।
हजुर।
हेर्नुहोस् दुनियाँको भिड अघि देख्नु भएन हस्पिटल मान्छे रोएको यहाँका कर्मचारी मलाई देख्न साथ किन रुनु भयो त? कोही पुरानो भक्त हुनुहुँदो रहेछ, कोही देख्न मन पर्यो अरे उहाँहरूलाई, कोही मेरो कुरा मन पर्दो रहेछ, यस्तो हो।
हजुर।
र कतिपय मिडियाकर्मीहरू मेरा भक्त छन्, कति नयाँ हुनुहुन्छ आज है, तपाईँहरू नयाँ आउनुभएको छ। अब यसो नि, यो चाहिँ के छ भने हल्लाको पछि नलागौँ, बुढा बुवा आमाहरूको कुरालाई पनि मध्यनजर राखौँ, बुढा बुवा आमाहरूको कुरालाई ध्यान दृष्टि दिएर हाम्रो मुलुक अगाडि बढ्दछ। अहिलेका युवा पनि अगाडि बढ्नुपर्छ। मुलुक बनाउने भनेको राजाले मात्रै सक्छन् भन्ने ग्रहमा देखिन्छ राज संस्थाले है हजुर है।
हजुर। हजुर। हजुर।
त्यसमा पनि मैले अब बलियो ग्रह हृदयेन्द्र शाहको मैले राजा बन्ने ग्रह देखेको छु।
हजुर।
यो उहाँको राजा बन्ने ग्रह बितिसक्यो 5-7 वर्ष अगाडि नै।
पारस आएको छैन?
जमानामा मैले भेट्दा पनि उहाँलाई भनेको थिएँ, उहाँलाई राजा बन्ने इच्छा जाहेर पनि छैन नि, र राजा ज्ञानेन्द्र सरकारलाई पनि इच्छा जाहेर छैन नभएको।
हजुर।
तर जनताहरूको माग, जनताहरूको विचार, यो सबै कुराहरू बाहिरबाट हेरिराख्दाखेरि पनि अहिले चाहिँ निकै माग बढेको छ। तर राजाले म कहिले राजा बन्छु, म हुन्छु हुन्न कहिल्यै सोध्नु भएन। बरु नेताजीहरूले म मन्त्री बन्छु भन्न, म सांसद हुन्छु हुन्न, मेरो जित्छु जित्दिनँ, त्यस्तो नेताको आउँछ म माथि नि। तर कुनै राजाहरूले जे भने पनि जनताको विचार भन्नुहुन्छ राजाले, हिमानी शाहले पनि त्यही भन्नुहुन्छ। हेर्नुहोस् म के भन्दछु भने जनताहरू अब रोडमा कुद्ने दिन आउँदैछ, अब मारापिट गर्छन् हजुर। अलि यस्तै भयो भने यो कली हो कि 70 वर्ष बुढाले 16 वर्ष केटी ल्याउने दिन त जमानादेखि मैले स्ट्याटस लेख्थेँ, हाँसेकै थिएँ, क्यानाडा नेपालमा खुब भाइरल भयो जमानामा। अनि अर्को के लाइट नेपाल हो कि लाइट नेपाल, त्यसमा पनि भाइरल भयो। ए माता हो भने बुढापाकाले यो त फेरि छ राम्रै ठुलै मान्छेको हो त्यो पनि कुरो। 70 वर्ष बुढाले कसलाई लिएर आउनुभयो हजुरबा भनेको, यो छोरीको साथी भने एकपल्ट 5 मिनटपछि सोद्धाखेरि त्यहाँ पल्लो घरकी नानी हो। अलि पछि बोल्दा त ढल्किँदै यसो यसो पो गर्छन् बुढा त, त्यो त हेर्न मिल्दैन हजुर, नाम चलेका मान्छे हुन् हजुर, अहिले नबोलौँ।
नाम लिन मिल्दैन?
अलि यसो यसो गरे, यस्तै दौरा सुरुवाल लाएर आएका थिए। बुढालाई हेर्नुहोस् त मन बुढो हुँदो रहेछ, जति बुढो भए पनि शरीर बुढो हुन्छ नि, बुढो मान्छेको मन बुढो हुँदैन। त्यो मन बुढो नभएपछि नि हो अनेक केटीहरू अहिले पैसाको लोभ लालचमा छन्, लभ गर्न लागिसकेका छन्।
हजुर।
एउटासँग लभ गर्नु, सुन्नुहोस् है पत्रकारजी, एउटासँग कस्ता आउँछन् भक्तजन भने नि अलि धनी बुढो हेर्दा रहेछन् क्या, अलिकति गोजी सोजी यसो जुङ्गादारी पालेको होइन, यसो मोबाइल पनि ठुलै बोकेको, मख पारो हिँडिगयो।
हजुर।
अनि हजुर मेरो छैन कति बेर आइसिन्छ। ल हेर्नुहोस् हजुर, मसँग त कम्प्लेन दिनका दिन आउनुहुन्छ, तपाईँहरू रेकर्ड गर्न आउनुहुन्छ, दिनका दिन म दिन्छु तपाईँलाई।
हजुर।
हेर्नु अहिलेका केटीहरू र ती बुढा त आउनै छोडिसके, माताले बेइज्जत गरिदिन्छन् भनेर होला, तर उनको नाम बोलेको छैन, को बुढो को बुढी के थाहा। तर हेर्नुहोस् तपाईँहरूले छोरी कलेज पढ्न त राख्नुभएको छ, हजुरबासँग बिग्रेर खत्तम छ है हजुर। अलि ध्यान दिनुहोस् है आफ्नो छोरीहरूलाई, अलि विचार गर्नु। डिएनए चेक गर्न आउँदैन भने म आफै डिएनए चेक गरिदिन्छु, ल्याउनुहोस् त तपाईँका छोरीहरू, मलाई हस्पिटल चाहिँदैन डिएनए टेस्ट गर्नलाई। यति धेरै मैले हेर्नुहोस्, एउटा बहिनी आयो, एउटा मान्छे आयो, मैले उ त गर्नु खोजेको होइन, ए नानी बिहे भएको भनेको त छैन भन्यो, किन नआउनु, 9वटा त देखियो त भनेको त हजुर 9 13वटा पो रहेछ।
हजुर। साह्रो मुखमा भयो।
कतिवटा बच्चा फालेको रहेछ भन्नुहुन्छ भने 11वटा बच्चा त मिसक्यारेजै गरेको रहेछ। कुन कलियुग हो हजुर यो?
आमामा।
कहाँको जमाना हो यो? राजाको पालामा यस्तो थियो? कहाँ हो यो? कहाँ बच्चा जन्माउँदै खोलामा फालिदिने, अनि स्नेहीका आँख खोइ के हिमालय आश्रम अनि कुन कुन खोइ के आश्रममा पालिदिनु पर्ने। ल हेर्नुहोस्, लाज भएन तपाईँहरूलाई? सरम मन परी गर्न चाहिँ लाज लागेन तपाईँलाई? देख्दैनन् जस्तो लाग्यो होला। अब तपाईँको इज्जत होइन नि, सारा जिन्दगी बर्बाद भएको छ। त्यसैले हेर्नुहोस् दिदीबहिनी, कुरो बुझ्नु होला, सच्चरित्र मान्छेको सङ्गत गर्नु होला, बरु होइन भने संस्कार सिक्नु होला, अझै सिक्नु मन छ भने सविता माताकोमा आउनु होला, संस्कार सिकाइदिन्छु तपाईँहरूलाई म।
विधि सिकाइदिन्छु, विधान सिकाइदिन्छु। म पनि संस्कृत अध्ययन गर्दैछु। वेद पढ्नुहोस् तपाईँहरू, पुराण पढ्नुहोस्, गीता पढ्नुहोस्, भागवत गीता पढ्नुहोस्, के के पाउनुहुन्छ, प्राप्ति मिल्नेछ तपाईँलाई। र मैले के भन्छु भने पत्रकारजी, यी आएका कतिपय मानिसहरू पनि नि यो भिडभाडमा म देख्छु क्या, ओहो बोयफ्रेन्ड भनेपछि सकिएको भन्छन्। ए नानी त्यो नगर न भनेको एउटालाई उहाँ घरमा गएर बोयफ्रेन्डले थर्काइदियो मलाई, तँलाई सिध्याउने पालो आएछ पो भन्छ त अस्ति। ए भाइ किन बोलेको भनेको, त्यो गर्लफ्रेन्डसँग मेरो त्यो केटो ठिक छैन भनिदिने तिमी नै हो। ल हेर्नु हजुर, अब मलाई कम गाह्रो छ।
माताजी मिलाइदिनु पर्यो नि हजुरले।
ए होइन, कहाँ नहुने कुरा मिलाउँछु, हुने कुरा मात्रै हो मैले मिलाउने। यता हेरौँ पत्रकारजी, गोरुलाई स्याल बनाउन सक्दिनँ म, स्याल र कुकुर उस्तै हुन्छन्, कुकुरलाई स्याल बनाउन सक्दिनँ।
हजुर हजुर। ए हजुर हजुर।
हेर्नुहोस्, तर भ्रममा एकछिन है, भ्रममा नपर्नुहोस् है पत्रकारजी। माता र पिताले चाहिँ नभएको कुरा पनि बनाइदिन्छन् भनेर औँठी लायो बनिहाल्छ जिन्दगी। कर्म गर्नुहोस् न। हेर्नुहोस्, भ्रम पर्नु भएको छ तपाईँहरू सबैजना। माताले के के नगर्नुहुन्छ, पिताले के के नगर्नुहुन्छ, ज्योतिषीले के के नगर्नुहुन्छ, केही पनि गर्नुहुन्न। तपाईँहरूको जे छ त्यो भन्नुहुन्छ, म आफै आउनुहोस् न। मैले कुनै यो औँठी ला, यो धातु खा, यसो गर उसो गर, त्यहाँ जा, मन्दिर जा, अनि तेरो जिन्दगी बन्छ भनेको छैन। कर्म गर, तेरो फल बुद्धि प्राप्त। हेर्नुहोस्, पहिला कर्म अनि भाग्य। भाग्य र कर्म बराबरी साथी हुन्, बेस्ट फ्रेन्ड, बुढाबुढी जस्तै, श्रीमान श्रीमती जस्तै। भाग्य मात्रै भएर भएन, कर्म पनि हुनु पर्यो, कर्म मात्रै भएन भाग्य पनि हुनु पर्यो। यसले गर्दा माता साह्रै बोलिन् भन्नु होला, खरो पो भयो त हजुर।
हस्।
र मैले के भन्छु भने संस्कार सिकौँ, कुरीति कुसंस्कारको बाटोमा हुनुहुन्छ हो, ती कुरालाई कन्ट्रोल गर्न नेपालमा हिन्दू राष्ट्र आउनुपर्छ। हिन्दू राष्ट्र आएपछि मात्रै संस्कार सबैको सद्बुद्धि हुन्छ। पहिला हिन्दू धर्म हुँदा केही थिएन, आज हेर्नु जाँडको बोतल एउटा बाहुनी मेरो घरमा हेराउन आएको अस्ति नै, म पनि बाहुनी नै हो है। अब यहाँ हेर्नुहोस् है उदाहरण, ए हजुर त्यहाँ ज्वाइँ साहब आउँदै हुनुहुन्छ अरे, एक बोतल वाइन ल्याइबक्सियोस् है। ल हेर्नु हजुर, अब बाहुनका घरमा वाइन, ल हेर्नु यो अचम्म काम। अनि मैले आन्टी फोन राखौँ त भने मैले आन्टीलाई, होइन माता हाम्रोमा त चलनै त्यस्तै छ हजुर, त्यो बिना त चल्दै चल्दैन। के होला यो कलियुग हो, हिंसा गर्न छोड्नुहोस्, वाइन खान छोड्नुहोस्, मेरोमा आउनुहोस् न भाइ, बियर पनि छोडे भन्नुहुन्छ, चुरोट पनि छोडे भन्नुहुन्छ, रक्सी पनि छोडे, मै हो सबै, मैले केही होइन, मेरो बोली मासु पनि छोडे हो, पत्रकार बहिनीलाई थाहा छ, मेरोमा आउने जति सबैले मासु छोड्ने। हेर्नुहोस् त्यो विधि नै छ, सबैलाई हनुमान चालिसा पढ्ने, सबैले ध्यान गर्ने, योगा गर्ने, सबैलाई एउटै हो। हेर्नुहोस् हेर्नुहोस् हजुर, मेरोमा आएर चाहिँ पहाड हुँदैन है, नझुकिनुहोस् है तपाईँहरू, पहाड हो भनेर मलाई भेटी टक्राउन लिएर आउने काम पनि नगर्नुहोस्।
हजुर हजुर हजुर
पहिला बुझ्नुहोस्, कर्म गर्नुहोस्, फल मिल्छ।
हजुर धन्यवाद धन्यवाद माताजी।
म यसो भन्दै सम्पूर्ण पत्रकार बिचरा पत्रकार चाहिँ मैले पढ्नुपर्ने रहेछ, उल्टो पो काम भयो त पत्रकारजी।
हजुर
अब मैले के भन्छु भने बिचरा ढाड दुखेछ क्यामेराम्यानहरूलाई, धेरैजना हड्डी दुखो भन्दै हुन्छ, मलाई पनि गाह्रो हुँदैछ।
हजुर ठिकै।
गङ्गामाया आमाले यसो ढाडमा थिचिदिनु भयो अघि, अलिकति एकछिन भए पनि हात लगाइदिनु भयो।
हजुर
आमाले हात लगाइदिँदा पनि मेरो ठुलो आशीर्वाद भयो। म आमालाई यहाँ भेट्न आएकी थिएँ, अलिकति केही 2-4 हजार सहयोग पनि गरौँ भनेर आएकी थिएँ। आमाले लिन त मान्नु भएन, तर जबरजस्ती दुध पिउनुहोस् आशीर्वाद लाग्छ भने, तर आमालाई यसो नबुझिदिनुहोस्, अनसनमा बस्दा चाहिँ सबै घ्याप घ्यापी। मैले कतिजनाको कुरो सुने, थोरै राख्छु ल म।
हजुर
ए गङ्गामायालाई भेट्न जाने माता, हे उहाँ करोडौँ पैसा आइरहेछ, कहाँबाट आयो करोडौँ? करोडौँमा आएकी बुढी यसरी बस्छिन्? ल भन्नुहोस् त, यो अवस्था छ तपाईँहरूको? आमालाई को छ? आमाको विदेशमा कोही छैनन्, नेपालमा पनि कोही छैनन्, जिउँदा मान्छे जेलमा रहेछन्। हेर्नुहोस् छन् नै, हामीले न्युज परास्दै सुनियो। तर आमाले जबरजस्ती हरेक मान्छेलाई दिँदा खुत्रुक हातमा लिन्छन्। यति बुढी 70 वर्ष लगभग कति हुनुहुन्छ है मेरो अनुमानमा, आमाले लिन पटक्कै मान्नु भएन। मैले पत्रकारसँग भिडियो नखिचौँ भने के गर्नुभयो थाहा छैन, तर मैले आमालाई सहयोग गर्न खोज्दा नि मैले आमा जस्तो मान्छे साँच्चीकै जीवन भेटेको छैन। यो आमालाई सम्पूर्णले सहयोग गर्न मिल्छ भने मनको प्रेमले पनि सहयोग गर्नुहोस्, आर्थिकले पनि सहयोग गर्नुहोस् भनेर मैले बोलेकी हुँ। आमाले बिल्कुल होइन, आमा यहाँ पैसा कमाउन अनसन बस्नुभएको होइन, आमा आफ्नो राहत पाइन्छ कि, आफ्नो चाहिँ यो न्याय पाइन्छ कि भनेर आमा बस्नुभएको छ। आज आमाको नाम लिँदा धेरै राजनीतिक कुरा पनि भयो है, फेरि माइन्ड गर्नु होला है, तर राजनीतिक कुरा त भयो, के के भयो?
हजुर।
राजनीतिक हिंसा बढेर जानेछन्, राजनीतिक घटनाहरू झन् बढेका बढे हुनेवाला छन्। एक क्यामेरा यता खिचौँ, अब धेरै अफियाहरू आउनेछन्, आन्दोलनहरू बढेको बढै जानेछ, मान्छेको मनस्थिति कालो भएर धमिलो भएर हुनेछ। हेर्नुहोस्, कोही मान्छे खुसी हुँदैनन्, दुखी मात्रै।